कार्यक्रम हाम्रो पालिकाको 14औं भागमा स्थानीय सरकारले गरेका सकारात्मक अभ्यासबारे जुम मार्फत छलफल गरियो। पालिकाका प्रतिनिधिले आफ्नो पालिकामा गरिएका राम्रा कामका बारेमा अनुभव साटफेर गरेका थिए।
विशेष गरी क्षेत्र वर्ग र सीमान्तकृत समुदायहरूलाई लक्षित गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिएका छन् भने युवा स्वरोजगार कार्यक्रमहरू पनि विगत लामो वर्षदेखिबाट सञ्चालन हुँदै आइरहेको छ। चारवटा ब्याङ्कहरूसँग सम्झौता भएको छ। सम्झौता भएअनुसार सुलभ ऋणमा चाहिँ व्यवसाय प्रवर्धन गर्नका लागि तानसेन नगरपालिका जमानत बसेर कार्यक्रमहरू अगाडि बढाइरहेको छ भने
पाल्पाको तानसेन नगरपालिकाका सूचना अधिकारी भरत प्रसाद आचार्यले गाउँमै केही व्यवसाय गर्न चाहने युवालाई आफूहरूले जमानी बसेर बैंकसँग समन्वय गर्दै आएको सुनाउनुभयो। त्यो कार्यक्रम सुनेर कैलालीको टिकापुर नगरपालिका 1 का अध्यक्ष मोहन विकले आफ्नो पालिका वा ओडामा पनि अभ्यास गर्ने बारेमा छलफल अघि बढाउनु भएको छ।
मैले यो कार्यक्रम सुनिरहँदा एउटा ठ्याक्कै म त्यो पालिकाको नाम बिर्सेँ, त्यसले आफ्नो चाहिँ पालिकाभित्रका युवा युवतीहरूलाई व्यवसायमा जोडिन चाहँदा आम मान्छेहरूलाई यी संस्थाहरूले चाहिँ पत्तै नराखेको अवस्थामा पालिका नै तपाईँको चाहिँ साँची बसेर पालिकाले नै जिम्मा लिएर व्यावसायिक बनाउनका निम्ति चाहिँ भूमिका खेलेको देखे। जुन कुरा थाहा पाएँ, मेरो दिमागमा पनि यो विषय अब हाम्रो पालिकाले पनि हाम्रो पालिकाभित्रका युवा व्यवसायहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुराको चाहिँ मैले फिल गरेँ।
आफ्नो पालिकाको भइरहेको र आगामी योजना, कार्यक्रम, बजेट र पालिकावासीको मागका बारेमा कार्यक्रम हाम्रो पालिका केन्द्रित हुन्छ।
लोकप्रिय कार्यक्रम पनि लाग्छ हामीलाई हाम्रो पालिका, होइन? समय भएसम्म रेडियोबाट सुनेर, समय नहुँदा मैले पनि त्यो लिङ्कहरू पठाइदिनुहोस् है भनेर पनि भन्छु, होइन? जसले हाम्रो इन्टरभ्यू लिनुहुन्छ, लिङ्क पठाइदिनुहोस् न, हामी सुन्छौँ, अरूलाई सुनाउँछौँ, होइन? एउटा सामाजिक सञ्जाल मार्फत जोडिएका साथीहरूलाई पनि हामी यो कुराहरू सुनाउँछौँ भन्छौँ। र हाम्रो पालिकामा विशेष गरेर पालिकाकै बढी कुरा गर्दाखेरि के रहेछ त्यो स्थानीय तह, होइन? के कस्ता कामहरू त्यहाँबाट हुँदा रहेछन्, अधिकार के रहेछ, जनप्रतिनिधिले गरिरहेका, पालिकाले प्राथमिकता दिइरहेका कामहरू कस्ता रहेछन् भन्ने कुराको बुझाइ र एउटा पालिकामा भइरहेको कुरा सुन्दै गर्दा अर्को पालिकालाई पनि अझ हामीले गरेका काम पनि अलिक फरक तरिकाले गर्न सकिन्छ कि, अथवा एउटा पालिकामा भएका सफल अभ्यासहरूलाई चाहिँ अर्को पालिकाले पनि त्यस्तै अनुसरण गरेर अझ राम्रो गर्न सकिन्छ कि भन्ने कुराहरू पनि यसले चाहिँ राम्रो म्यासेज दिएको चाहिँ मलाई लाग्छ।
सातै प्रदेशका 7 पालिकाको गतिविधि सुन्दा प्लास्टिक मुक्त क्षेत्र घोषणाका लागि छलफल चलाउने सोच बनाएको बताउँदै टिकापुर नगरपालिका 4 का अध्यक्ष लालवीर चौधरी।
आम जनताहरूको चासोको विषय के हो, जनताले हामीलाई निर्वाचित गरिसकेपछिको अपेक्षाहरू के के हुन् भन्ने कुराको एउटा हामीले जानकारी पनि प्राप्त भइरहेको छ र अब जनताहरूलाई सेवा प्रभावकारी ढङ्गले प्रदान गर्नको लागि हाम्रो पालिका कार्यक्रम मार्फत हामीले विभिन्न फिडब्याकहरू पनि पाइरहेको अवस्था छ। टिकापुर नगरपालिकालाई हामीले एउटा प्लास्टिक मुक्त क्षेत्र हामी घोषणा गर्न चाहिँ सक्छौँ भन्ने लाग्छ।
यसबीचमा एक पालिकाको राम्रो अभ्यास अर्को पालिकालाई देखाउने सुनाउने उद्देश्यका साथ जनप्रतिनिधि भ्रमणमा जाने गरेको पनि सुनिन्छ। तर टिकापुर नगरपालिका वडा नम्बर 8 का अध्यक्ष दीर्घ ठकुल्ला सीआईएनको कार्यक्रम हाम्रो पालिका सुन्दा नै भ्रमण गरे जस्तो लाग्छ भन्नुहुन्छ।
भ्रमण गर्ने कुरा एउटा पक्ष होला भौतिक रूपमा, तर हामी यहीँ बसेर रेडियो कार्यक्रम मार्फत जुन प्रत्येक पालिकाका गतिविधिहरू सुन्न पाइराखेका छौँ, विभिन्न जनप्रतिनिधिहरूका भोइसहरू, होइन, सम्बन्धित तपाईँको निकायका प्रशासनिक क्षेत्रका आवाजहरू र जनताका आवाजहरू जुन प्रत्यक्ष रूपमा सुन्न पाइराखेको छ र हामीले यहीँ बसेर पालिकाको तपाईँको जुन एक किसिमको अन्तर्घुलन, एक किसिमको तपाईँको सहकार्यता, अर्थात् एक पालिकाले गरेका अर्को पालिकाले जुन अनुभवहरू सेयरिङ भइरहेका छन्, यसले गर्दा पालिकालाई सिक्ने मौका, हामी जनप्रतिनिधिहरूलाई सिक्ने मौका, अनुभव लिने मौका र सकारात्मक बाटोमा अगाडि बढ्ने जुन एउटा रोडम्याप यसले दिएको छ, यसले जुन सहजीकरण गरेको छ यो स्थानीय सरकार सबलीकरण कार्यक्रम, यस मानेमा मैले असाध्यै महत्त्वपूर्ण मानेको छु।
नागरिकका आवश्यकताका आधारमा स्थानीय सरकारले योजना बनाउने र कार्यान्वयनमा ल्याउने संविधान अनि स्थानीय सरकार सञ्चालन ऐनको मूल आशय हो। हाम्रो पालिका कार्यक्रमले जनप्रतिनिधिले राम्रो काम गर्नुपर्छ भन्ने भावनाको विकास पनि गरेको छ। टिकापुर नगरपालिकाका उपप्रमुख खडग बहादुर शाह।
नयाँ नयाँ अभ्यासहरू, हैन, बेस्ट प्र्याक्टिसहरू के के छन् एकअर्काका, त्यतातिर जाने कुरा र खास गरिकन हाम्रो यसको राम्रो पक्ष भनेको के हो भन्दाखेरि परिणाममुखी छ कि प्रभावकारी कार्यान्वयन छ।
महालेखा परीक्षकको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन अनुसार केही स्थानीय तहमा अपारदर्शिता र व्यथिति कायमै छ। समस्या मात्रै नभई समाधानका लागि सरोकारवाला निकाय र विज्ञको धारणा जान्न पनि हाम्रो पालिका कार्यक्रम सुन्ने धेरै छन्। सुशासनका एकजना अभियन्ता भीमराम चपाई।
एउटा विषयको उठान गरिसकेपछि त्यो कहाँसम्म पुग्यो त भनेर जसले राम्रो गरिदियो, सुरु गरिदियो, उसैमाथि बढी आशा भरोसा र भर पर्ने हामीहरूको एउटा कल्चर पनि बनिसकेको छ। त सीआईएनले थप फलोअप गरिदियोस् भन्ने हामी चाहन्छौँ।
स्थानीय तहले हरेक वर्ष अर्बौंको बजेट बनाउँछन्, तर बजेटमा उल्लेख भएको कार्यक्रम कार्यान्वयन हुँदा सम्बन्धित लाभग्राहीले पाए वा नपाएको बारेमा हाम्रो पालिकामा गरिने चियो चर्चो पनि नागरिकले मन पराएका छन्।